लोकदोहोरी गायिका ज्योति मगर माथि चितवनमा दुर्व्यवहार भएको छ र उक्त दुर्व्यवहारको भिडियो स्वयं ज्योति मगरले आफ्नो फेसबुक लाइभ मार्फत सार्वजनिक गरेकी छिन्। ज्योति मगर एकादशी मेलाको अवसरमा नवलपरासीमा कार्यक्रम गर्न जानुभएको थियो र कार्यक्रम गरेर फर्किसकेपछि बेलुका आफ्नो होटलको रुममा आराम गर्ने बेलामा उहाँलाई बाहिरबाट कसैले ढोका खोलिदिनु भनेर आग्रह गर्नुभएको थियो र उहाँलाई अलिकति शङ्का लागेर उहाँले फेसबुक लाइभ गरेर ढोका खोल्नु भएको थियो र अब तपाईहरू हेर्नुहोस् उक्त लाइभ भिडियो।
को बोल्नुभयो? हाई, यति बेला चाहिँ म लाइभमा छु होइन, कसैले मलाई रुमभित्र डिस्टर्ब गरिरहेको छ। को हो? यहीँको को हो? नाम भन्नुहोस्। यति बेला चाहिँ म मेरो रुमभित्र छु। हेर्नुहोस् न, एकदम डिस्टर्ब गर्छ मान्छेहरूले। ल ढोका हेर्नुहोस् है। को हो?
हजुरले मलाई नचिने, म सेल्फी हान्ने मान्छे भनेर मैले भनिसकेँ, म यहीँको हो कि एक सेल्फी हान्ने कि अब।
के भयो? सुत्छु नि त दाइ म अब। अहिले नहान्ने दाइ, राति भइसक्यो।
प्लिज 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 बहिनी प्लिज, म जति आउँछु मलाई प्लिज।
अँ हुँदैन, सरी। No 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 no.
एक बोतल बियर, एक एक बोतल, एक एक गिलास खाने कि please please.
अह हुँदैन, sorry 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 sorry.
म यो होटलको ओनर हो, प्लिज, होटलकै ओनर हो, होटलै मेरै हो, बिल्डिङै मेरै, प्लिज।
को अरे?
तपाईँलाई मैले भन्नु एउटा हर्टली सम्झेर मात्रै आएको है, त्यसमा अरू केही छ अन्यथा?
अन्यथा छ नि, यति राति 2 बजी हो।
ए भन्नु त बजिसक्यो, अहिले तपाईँ आउला 1 बजे आएको, म नामै देखाएँ।
नै मलाई डिस्टर्ब हुन्छ अहिले।
प्लिज सुन्छ न, म एकदम लाइसेन्स देखाइदिन्छु, मेरो नागरिकता देखाइदिन्छु
त्यताको लाइसेन्स चाहिँदैन, नागरिकता चाहिँदैन, तपाईँ जानुहोस् दाइ।
प्लिज प्लिज। मेरो बहिनीलाई मैले माया गरेर एक एक गिलास बियर चाहिँ खानु पऱ्यो कि प्लिज।
अह नो, यति राति कति बजी थाहा छ हजुरलाई?
सरी सरी सरी, भोलि राति भोलि हजुर प्लेनमा जाने होइन, पर टाइम मलाई अहिलेसम्म थाहा नै भएन।
टाइम थाहा छ हजुरलाई? 2 बजी।
आज जति पनि छ त्यो सेल्फी हान्यो, कतिवटा आयो त के के आयो हेर्दा हेर्दै फुर्सदै भएन। बहिनी भनौँ मैले अन्यथा सुन्नु, तपाईँ टर्च छुँदा छुन्न, एक बोतल बियर खाने नखाने, तपाईँ ड्रिङ्क गर्ने मान्छे,
हुँदैन हुँदैन, नो सरी। म होइन नि गर्ने, कसले भन्यो तपाईँलाई मैले ड्रिङ्क गर्ने मान्छे भनेर?
मैले नचिने तपाईँलाई। म पहिला काठमाडौँमै बस्थेँ होइन, त्यो चाहिँ मैले गलत बोलेँ है, फेरि म काठमाडौँ बस्थेँ, म चितवनै बस्ने मान्छे, यो मेरै बिल्डिङ हो।
सो what?
देवराको अहिले अङ्कल भन्छ नि जति सबै मेरो भतिजाहरू, हात जोडेर भन्छु म, एक बोतल बियर टुप्पो खाने कहाँ टुप्पो खाने भन्नुहोस्, म लिएर आउँछु कि।
म केही पनि
म आज ज्योति बहिनीसँग म आयो, मेरो बुढीले भने कि म जान तपाईँहरू यहाँ आउने भनेको थियो होइन, त्यो भन्दा भन्दै त्यो भएको, तपाईँलाई टेन्सन भयो?
एकदमै टेन्सन भयो मलाई त।
प्लिज आज त्यो टेन्सन नभन्नु। दाइले एउटा रिक्वेस्ट आयो, 40 इयर्स, 48,
न अब तपाईँ जानुहोस् दाइ, जानुहोस्, मलाई डिस्टर्ब गर्नु सुत्छु।
एउटा glass beer please please.
No no no, sorry sorry, no no.
Jyoti बहिनी आज तपाईँसँग पहिलो भेटमा एक गिलास बियर पनि बोतल नखानु पर्ने, तपाईँलाई मैले यति रेस्पेक्ट गरेँ, हाइएस्ट चाहिदिन्छु म तपाईँलाई। त्यो एक गिलास बियर हजुर नखाने, तपाईँ खाने मान्छे मलाई थाहा छ क्या। तपाईँ रिसायो मसँग, कसले रेकर्डिङ गरिरहेको लाग्यो, मैले डिस्टर्ब गरेँ भनेर हो।
जानुहोस् त, एकदमै।
प्लिज मैले भनेको ज्योति बहिनी आउनुभयो, पोहोर साल बस्नु भएको थियो हो, सरी है त, म आएँ डिस्टर्ब गरेँ हो हो।
ल तपाईँ जानुहोस् अहिले। एकदम धेरै डिस्टर्ब भयो मलाई।
हस्।
खासमा छ नि, यो चाहिँ हुन्छ नि हामी लेडिज आर्टिस्टहरूको लाई मान्छेले गर्ने बिहेभियरहरू। उहाँ चाहिँ यो होटलको साहु हुनुहुन्छ है, तर उहाँले नै राति ढोका ढक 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 गरेर कतिचोटि मैले रेकर्डिङ पनि गरेको छु। खासमा खास मलाई लाइभमा आउन मन थिएन होइन, तर भर्खरै मात्र अस्ति त्यत्रो घटना घटेछ, तर मान्छेलाई बालै छैन कि त्यो कुराको।
तपाईहरूले लाइभ भिडियो त हेरिहाल्नुभयो। जसले उहाँलाई दुर्व्यवहार गर्नुभएको थियो उहाँ कोही नभएर त्यही होटलको साहु हुनुहुँदो रहेछ र ज्योति मगरले पछि पुलिस प्रशासनमा कम्प्लेन पनि गर्नुभएको थियो, तर उक्त होटलको साहुले ज्योति मगरसँग माफी पनि माग्नुभयो र गायिका ज्योति मगरले एकपटकको लागि माफ गरिदिनु भयो।